बस आइहाल्यो, भ्लगै गर्न पाएन होइन। अहिले चाहिँ हामी तुर्लुङ आइसकेको छौँ। तलको भाइब्स चाहिँ टक्कै पोखरी सर यस्तो भाइब्स हेर्दै भान्जा र म हो।
पोखरी चाहिँ झारहरू
फाइनली हामी चाहिँ गढी आइसकेको छौँ, एज you can C. ल केटा, प्रतीक्षाको फल मिठो हुन्छ भन्छन् नि, यही हो केटा। हामी मिहिनेत गरेर आयौँ यस्तो भ्यू हेर्नको लागि र तपाईँहरूलाई पनि देखाउनको लागि। ल सर ल केटा, फेरि पनि welcome back to my YouTube channel. तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि त्यो गाइज, आजको थम्बनेल टाइटल हेरेर तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भइसकेको छ होला होइन। अनि त्यो अरू बेलामा मैले हुन्छ नि त, अनि अरू बेलामा चाहिँ मैले तपाईँहरूलाई त्यो खालि हन्टिङ भ्लग के भ्लग भनेर देखाइरहेको थिएँ नि त। अनि कहिले कहिले त त्यो ट्राभल भ्लग पनि धेरै भइसकेको थियो कि गाइज, नगरेको। अनि आज चाहिँ हामी ट्राभलिङ तरिकाले आइसकेको छौँ। अनि मैले भ्लग चाहिँ अघि नै गर्थेँ गाइज, बट किन हो भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो गाइज, हेरिसक्नु भइसक्यो होला होइन। हामी चाहिँ बस आउँदैन कुरेर बसेको, अनि बस आइहाल्यो, भ्लगै गर्न पाएन होइन। अहिले चाहिँ हामी तुर्लुङ आइसकेको छौँ र अहिले चाहिँ हामी जान लागेको चाहिँ तुर्लुङकोट गढी हो के अरे केटा होइन। ल भान्जा, welcome to my भ्लग, फेरि पनि welcome to my भ्लग.
पसिना आइरह। अनि यो
त्यही हो, अब भान्जा र म भएर जान्छौँ के अरे होइन। अहिले चाहिँ हामी कहाँनिर अरे भान्जा, यो तुर्लुङै त हो होइन, तुर्लुङ टेकिसकेको छौँ।
तुर्लुङको गढी थोरै तल भनिदेऊ न।
अब चाहिँ हामी गढी पुग्नलाई त्यही 10 मिनट, धेरैमा 15 मिनट। अनि उता चाहिँ गुम्बा छ के अरे केटा हो। मौसम चाहिँ आमामामा त ड्याममै
पानी पर्ला जस्तो भइदियो क्या अब।
सर। त्यही हो, हल्का घाम पनि हल्का पानी पनि। त्यता त हेर त मौसम हेर न, यहाँ झन् फोनमा कस्तो देखियो कि।
हो भनेको जाम। ल हामी चाहिँ ठ्याक्कै हामी चाहिँ उसमा पुग।
ल केटा, त्यही हो, हल्का ढिलो हुन्छ फेरि। ल केटा हो, फेरि अब हामी चाहिँ यहाँ धारोमा आइसकेको छौँ। मिठो गीत बजिरहेको छ, कपिराइट ठोक्ने क्या I don't know, तर भ्यू चाहिँ यस्तो छ। अनि पानी तिर्खा लाग्यो डेन्जर है। ओइ ओइ ओइ, फेरि एकचोटि दियो। सो फाइनली गाइज, अहिले चाहिँ अलि नजिकै प्रतीक्षामै छौँ हामी, प्रतीक्षामै, धेरै होइन थोरै मिनट, 1 मिनट पनि लाग्दैन होला। अहिले चाहिँ हामी डाँडामा आएर यस्तो मिठो भ्यू हेर्दै बसेको छौँ। अनि यताको डाँडा, यो यसलाई के भन्छ अरे भन्छ के अरे गुम्बा, स्तूपा, पुरानकोट माथिको स्तूपा त्यता छ भने यतातिर चाहिँ के गाउँ हो त्यो, के पुरानकोट गाउँ यता भन्छ भाइब्स आमामा।
स्तूपा पुरानकोट माथिको अल्लो पल्लो छ होइन, खोस्रे यो
अनि यता तलको भाइब्स चाहिँ टक्कै पोखरी सर यस्तो भाइब्स हेर्दै भान्जा र म हो कि क्या हो।
पोखरी चाहिँ टाढा।
गाइजी गढी चाहिँ आमामा देख्न सक्नुहुन्छ त्यहाँ। अहिले हामी त्यता पनि जानेछौँ र तपाईँहरूलाई पनि धेरै भएको थियो नि त होइन, मैले त्यो ट्राभलिङ नगरेको त्यो जे पाएँ त्यही देखाएको। अनि आमामा यो भिडियो चाहिँ सबजनाले सेयर गर्नु पऱ्यो है गाइज। अनि भान्जा एउटा कुरो क्या तिमीलाई भन्छु ल, के अरे तिमी र मको भ्लगमा होइन, जुन भ्लगमा पनि धेरै भ्युज गएको के, साँच्ची भने के।
हजुर यो अब फ्युचरको नेक्स्ट डिओ हो नि त निस्किने हामी।
अँ एकदम। आमामा हेर न, घाम फेरि लगाइदिएको चिलिक्क, ए लगाइस्तै हो। अब चाहिँ हामी आइसकेको छौँ फाइनली होइन। जे होस् भनौँ न, अब धेरै धेरै भइसकेको थियो कि मैले अब यसरी ट्राभलिङ नगरेको हुन्छ नि त, हल्का अलिकति रमाइलो नगरेको, अनि त्यही भएर चाहिँ हामी निस्केर आएको छौँ।
बसमा नि बसमै देखाइदिनु हुन्थ्यो, बसमा अलिक डिजे डुङ डुङ थियो कि कपिराइट लाग्छ भनेर मात्रै होइन।
अँ एकदम। आमामा हेर्नु त अगाडिको भाइब्स, अहिले त झन् सर्लक्क खुलेको, अहिलेसम्म ढुडी लागेको थियो नि त। सर हेर्न भ्याएको त ब्या ब्या गरेछ हो क्या छ है, एकदम डाँडामा छ। त्यही हो, आमामा हेर्नु यस्तो पिस के, यस्तो पिस के, सही हो। यत्तिको चाहिँ हुनु पऱ्यो कि केटा हो यार, यत्तिको चाहिँ हुनु पऱ्यो। सही हो, दामी, यस्तो यस्तो दामी भ्यू हेर्दै हेर्नु आमामामा, हेर्नु त मेरो छाया हो क्या केटा, सही हो। यहाँ चाहिँ सबैजना घुम्न आउनुहुन्छ के अरे होइन। त्यही हो, अब ट्याक्क लाएर गेट छ, यस्तो सर जानुपर्छ त्यो माथि, बढी नै बोलेका। अझ ल केटा आफै पढायो, म त पढ्दिनँ केटा यार। यो कस्तो तुर्लुङकोट गढी प्रवेशद्वार।
म पढिदिन्छु ऐतिहासिक स्थल तुर्लुङकोट गढी भ्रमण गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्दछौँ।
ल ठिक छ। यस ल गाइस, हामी मात्र होइन सबैजना आउनु भएको रहेछ।
घुमिरहेछ होइन
अरू कुरा त के नि हल्का लाग्छ त्यो।
यो बोतल यहाँ रहेछ क्या। ल यहाँ त झारहरू खाँदै भयो।
ल गाइस, फाइनली हामी चाहिँ गढी आइसकेको छौँ। एज you can C, यही एउटा गढी सही। अब यहाँ गढीबाट चाहिँ हामीले मिठो भ्यू देख्न सकिन्छ। 3 2 1 गो। ल केटा, प्रतीक्षाको फल मिठो हुन्छ भन्छन् नि, यही हो केटा।
हामी मिहिनेत गरेर आयौँ यस्तो भ्यू हेर्नको लागि र तपाईँहरूलाई पनि देखाउनको लागि। ल सर, डाँडाबाट तल गाउँ यार, हेर्नु आम्मामा, यो हो नि त भाइब्स। भान्जा।
अलिक घाम लाग्यो।
How are you feeling?
Next बबाल।
Always good.
Always good हुन्छ।
ल केटा, त्यही हो। अब हामी ल केटा, हामी चाहिँ होइन माथि गढीबाट एक्कासी तलबाट तल आयौँ कि लास्ट हङ्ग्री हान्यो होइन, भोक लाग्यो। अनि हामी चाहिँ तल आएर यसो पसलतिरबाट खानेकुरा लिएर फेरि माथि नै जाँदैछौँ। सबैलाई एकदम।
हङ्ग्री हाने नि होइन?
ल।
खाजा नि।
पानी पनि लिएर आएको फेरि केटा, मिनरल वाटर गाउँमा पर्दैन नि फेरि त्यस्तो, आमामा, त्यो पर्दैन त अनि। जाने?
जाम हिँड, तिमीलाई त।
मलाई त बस्नै नदिने हो।
वहीँ गएपछि बस्छौ कि तिमी?
यतापट्टि साइडमा हो गढी चाहिँ। ल केटा, अब माथि जान्छौँ अनि रमाइलो गर्छौँ है। यस एउटा गीत गाउनुपर्छ ल भान्जा, मैले टुक्क।
दारु हो यो।
हँ?
यो दारु हो गाइस।
ए।
यहाँ चितवन। खाइदिने हो। चितवन। खाइदिने हो। तुर्लुङको दारु लोकल।
जे पायो त्यही बोल भन्छ अनि म्याकुरी।
लोकल दुईजना।
ल, बाटो चाहिँ यस्तो छ है। बाटोको हालतहरू चाहिँ टक्क, मौसम चाहिँ अलिकति केटा प्रायः जस्तो याद गराए गराएन होइन। मेरो फर्स्ट भ्लगबाटै होइन, फर्स्ट भ्लग चाहिँ भएन होला, सेकेन्ड भ्लगबाटै भ्लग बनाउँदाखेरि मौसम चाहिँ धोजु धोजु भइरहेको कि खोइ किन हो है। सो गाइज, हामी चाहिँ खाजा लिएर पनि आइसकेको थियौँ कि यहाँ होइन।
पानी परिसक्यो।
पानी परिसक्यो भने यार, पानी हेर्नु न थोपा, थोपा हेर्नु त, थोपा कति ठुल्ठुलो थोपा परेको क्या फेरि हेर्नु न, एउटै थोपा कत्रो।
यो पानी आउँदैन।
हेर्नु त
आउँदैन थोपा। यो पानी।
ल गाइज, अब चाहिँ हामी त्यता जान्छौँ है, विराज भान्जा बसेको ठाउँतिर। त्यहाँ बसेर चाहिँ अब खाजासाजा खान्छौँ। तपाईँहरूले चाहिँ मिठो सिनेमेटिक हेरिदिनु होला है। अनि भिडियो चाहिँ के कस्तो लाग्दैछ तपाईँहरूलाई, जस्ट do comment गरिदिनु होला है त गाइज। Let's get it.
के भएको नि?
न पानीको थोपा परेर म्याकुरी पानी आइदिएर यार, भागा भाग भयो यार केटा, खाजा नि राम्रोसँग खान पाइएन यार, म्याकुरी पानी आएर हेर्नु त यतातिर पानी आयो क्या, पानी देखिएन होला क्या, हेर्नु थोपा थोपा घाम टिलिक्क टल्क्यो होइन, पानीको थोपा। पानी आएर राम्रोसँग खाजा खान पनि दिएन यार गाइस, त्यही हो। ओ सट्ट लाएर है हामीले चाहिँ ओए म्याकुरी नुन। पानी पछिको आनन्द केटा, पानी पछिको आनन्द। एकछिन पानी आयो, एकैछिनकै बिथाल्न मात्र आयो जस्तो भयो कि। हेर्नु त, डाँडामा बसेर यस्तो भाइब हेर्दै कति मजा हुन्छ होला त भान्जा। ल दुई चार शब्द भन त, कस्तो भइरहेको फिल?
ह्याप्पी।
कसम के है। चस हानिदिउँ न त भान्जा, ल एक चस। चस।
गाइस, अनि यो सिङ्कै हराइदिरहेको रहेछ।
अँ भने ऐ भाग्दाखेरि सिङ्गो खसेछ गाइस।
फुटालेर अनि फेरि हामीले त्यहाँ फेरि बिचबाट पाइदिरहेको खसिरहेको रहेछ, अनि फेरि हालेर हानिदिरहेको।
नाइस।
यस्तो भयो।
कलाएर हामी चाहिँ
60 बसी, 60 बसी, सकिहाल्यो।
सकला बिन्दु।
सकला बिन्दु, या।
अब हामी एकछिन खाजा खाँदै मिठो भ्यू हेर्छौँ केटा हो। त्यसपछि फोटोसुट हान्छौँ।
तपाईँहरू नि आउनु सक्नुहुन्छ। चाउचाउमा हामीले के मिसाएको अरे भन्छ।
ल गाइज, फाइनली सनसेट देख्न सक्नुहुन्छ। हामी चाहिँ धेरै बेर बस्यौँ होइन, अनि तल देख्न सक्नुहुन्छ आमा अहिले त ढुडी उठेर हेर्नु त सट्ट लाएर है। त्यही हो केटा हो, अब हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ। वाट्सअप भान्जा?
एकदम अब चल्दैन भान्जा बिस्तारै। मिठो बाइस भयो अब हामी।
पछाडि हेर न इन्द्रेणी, आमामा हो कि क्या है। ल टक्क ल केटा, अब चाहिँ हाम्रो फोटोसुट नि अघि नै गर्ने भने होइन, अझसम्म भएको छैन।
हानेर चट्ट हामी।
अब टक्क लाएर सनसेट हेर्नु न, टक्क लाएर है मिलाएर त्यो केटा।
फोटो हानी सनसेटमा हो नि त फेरि।
ए हो कि क्या, ल दामी भयो है। ल तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ हाम्रो लमजुङ सिधै तुर्लुङ होइन। अनि हामी एउटा गीत पनि गाएर सुनाइन्छौँ, ल तपाईँहरूलाई एउटा गीत पनि सुनाउँछौँ त। अनि आमामा त्यो इन्जोय तिमीहरू गर्ने, हामीलाई चाहिँ त्यो इन्जोय नगर्ने भने त्यो तपाईँहरू त्यो रिसाउनै पर्दैन त। अनि हामी तपाईँहरूलाई दामी इन्जोय गर्छौँ अब टक्क लाएर। ल गाइज, अब चाहिँ हामी धेरै बस्यौँ यार, 6 बजिसक्यो कि लिटरली 6 बजिसक्यो। अब चाहिँ हामी जानेवालामा छौँ घरतिर।
झन्डा देखाएर बोल न।
ल झन्डा पनि छ। भान्जा एउटा गीत गाइदिनु मलाई, एउटा एउटा हान्नु पऱ्यो क्या ल है। सरर ल म लमजुङ तुर्लुङको हान्छु नि, सरर हानिदिन्छु है ल। ओ याद आयो त्यही बेला लमजुङ तुर्लुङको। धन्यवाद छ। तपाईँहरूले चाहिँ त्यो यो गीत कस्तो लाग्यो कमेन्ट गर्नु होला।
स्पेसल्ली डेडिकेटेड हाम्रो भान्जा होइन एकदम।
बिल्ला। ल गाइस त्यही हो, अब चाहिँ हामी यहाँबाट जान्छौँ होइन, लिटरली लास्ट भइसक्यो, जान्छौँ जान्छौँ भनेको यहाँनिर 1 घन्टा भइसक्यो। ल गाइस त्यही हो है त। ऊ
गीत कता कता, गीत कता कता।
भान्जा फेरि म फर्केर ब्याक भएँ भने। सो गाइज एट लास्ट होइन, अहिले चाहिँ हामी आफ्नै गाउँमा फर्केर आइसकेको छौँ र फाइनली अब हाम्रो गाउँ त आइसक्यो कि, बट घर आउन चाहिँ अब 5 कि 10 10 मिनट जति छ है।
10 मिनट,
टोटल्ली रात परिसकेको छ गाइस, प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। अनि त्यही हो, हामी चाहिँ माथिबाट आयौँ है, रात चाहिँ टक्क लाएर बेलुका भइसक्यो नि त, साँझ परिसक्यो नि त। अनि त्यो अनि भान्जा ल आजको दुई शब्द भन नि त, आज चाहिँ तिमीलाई के कस्तो लाग्यो होइन, भन ल।
हामीलाई अफकोर्स त्यहाँ गएपछि त एकदम ह्याप्पी मुमेन्ट भयो नि त होइन, माथि
त्यो पनि भयो होइन। अनि त्यो हामीले चाहिँ के सोच गरेको थियौँ भने त्यो होइन कि मान्छे, मैले अब हाम्रो प्लानिङ भनेको त्यहाँ माथि जाने धेरै पछि थियो कि हल्का पछि जाने भने हिजो भान्जाले के गर्नु त भान्जा भने ल भान्जा भोलि जाने भने होइन, एक्कासी ल भोलि भोलि त ल ओके
मनको इच्छा पुरा गइहाल्ने, केही काम नै थिएन हाम्रो होइन,
ठ्याक्क
फ्री थियौँ। अनि त्यसपछि
आज नै हो गाइज, फेरि फ्री भएको नि आज नै हो क्या हामी फेरि है। अरू बेला त अलवेज बिजी हो गाइज होइन, त्यस्तो फ्री भनेर लाभारिस पनि होइन होइन। यो आज चाहिँ ठ्याक्क फ्री भएको टाइममा है, छोटो टाइममा रमाइलो भयो क्या। यो एउटा मुमेन्ट, लाइफको एउटा मुमेन्ट भनौँ न होइन। अब सधैँ त कहाँ जान पाइन्छ त नि, यसरी हिँड्न पाइन्छ त नि होइन। सो गाइज त्यही हो। अनि त्यो अब आज चाहिँ मलाई चाहिँ के लाग्यो भने चाहिँ होइन, अब के भन्नु, आज चाहिँ मलाई के लाग्यो भने दामी भयो, के लाग्ने अब रमाइलो भयो। हल्का बिचमा हल्का पानीले डिस्टर्ब पनि गरिदियो गाइज है, हल्का पानीले पनि डिस्टर्ब गरिदियो बिचमा, तर ठिक भयो केटा है। मलाई चाहिँ बवालै लाग्यो। अनि रिटर्न भयो, घर आइयो होइन। अब त्यो हजुरलाई चाहिँ के कस्तो लाग्यो भिडियो? आजको चाहिँ थोरै लङ छ, I hope हजुरले यो भिडियो राम्रोसँगै हेरिदिनु भयो होला होइन, स्किप नगरिकन। र यस्तै यस्तै भिडियो चाहिन्छ भने do subscribe guys, कोही नहेर्नुहुन्छ भने, र यसरी नै माया देखाइदिनु होला। अब चाहिँ कन्टिन्यू त मैले गरिरहेको नै छु होइन। अब जे भयो भने 2-3 दिनको फरकमा भ्लग आइरहेको छ भने अब चाहिँ एक दिन बिराइ फेरि कन्टिन्यू गर्नेवालामा छु। सो गाइज त्यही हो, आजलाई यति नै। सी you next vlog है त गाइज।